नेपालमा सडक दुर्घटनाका कारण वर्षेनी 2000 बढीको ज्यान जाने गरेको तथ्याङ्कहरूले देखाउने गरेका छन्। आर्थिक वर्ष 2080-81मा सडक दुर्घटनाको कारण 2369 जनाको र आर्थिक वर्ष 2081-82मा 2546 जनाको ज्यान गएको तथ्याङ्क छ। यस्तो अवस्थामा वर्षेनी ट्राफिक सप्ताह तथा दुर्घटना न्यूनीकरण विशेष अभियान सञ्चालन हुने गरेको छ, तर न्यून हुन सकिरहेको छैन।
नेपालमा सडक दुर्घटना गम्भीर समस्या बनेको छ। हरेक वर्ष हजारौं सडक दुर्घटनामा परी घाइते वा मृत्यु हुने गरेका छन्। आर्थिक वर्ष 2080-81मा प्राकृतिक तथा गैर प्राकृतिक विपदजन्य घटनामा परी मृत्यु भएका 2928 मध्ये 81% अर्थात् 2369 जना सडक दुर्घटनाका कारण ज्यान गएको तथ्याङ्क छ। वर्षेनी ट्राफिक सप्ताह तथा दुर्घटना न्यूनीकरण विशेष अभियान सञ्चालन हुने गरेको छ, तर समस्या बढी नै रहेको छ।
जबकि हामीले फ्याटल क्र्यासलाई 50% सम्म घटाउनेछौँ 2030सम्म भनेर अग्रिमेन्ट साइन गरेका छौँ। यद्यपि तथ्याङ्कले भने हामी फरक बाटोमा लागिरहेका छौँ भन्ने कुरा पनि देखाउँछ र त्यसकारण पनि यो दुर्घटना बढ्दै गइरहेको छ। यसलाई घटाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी सबैजना राइडर सँगसँगै पेडेस्ट्रियन, हामी सबैजना जिम्मेवार हुन उत्तिकै नै जरुरी छ।
देशमा सवारी साधनको चाप बढ्दो छ, तर सडक संरचना सीमित छन्। ट्राफिकले नियममा बिस्तारै बाँधिरहेको छ, तर सवारी साधनको व्यवस्थापनमा समस्या छ। भविष्यमा सवारी साधन चलाउनै नसक्ने स्थितिमा पुग्न सक्ने खतरा छ। सडक विस्तार गर्न जमिन अधिग्रहण गर्न नसक्ने स्थितिमा सरकार छ।
संसारका सबैभन्दा धेरै मानिसहरूमा हामी पनि पर्थ्यौँ होला, तर अहिले चाहिँ बिस्तारै नियममा हामी बाँधिँदैछौँ। हाम्रा अग्रजहरूले काठमाडौँ, विशेष गरिकन काठमाडौँ सहरको प्लानिङ गर्दाखेरि भोलिको दिनमा नेपाल पनि सम्पन्न बन्छ, सम्पन्न भइसकेपछि धेरै नेपालीले घर बनाउनुहुन्छ र सम्पन्नताको प्रतीक भनेको सवारी साधन पनि हो र नेपालीहरू पनि सम्पन्न बन्दै गइसकेपछि सवारी साधन पनि किन्छन् भनेर हामीले पहिले नै अलिकति प्लानिङ गरेर सडक बाटोघाटोलाई अलिकति प्राथमिकता दिएर यो प्लानिङ गरिदिएको भए आज यो स्थिति भोग्न पर्दैन थियो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरी खरानीबाट उठेर नागरिकको सुरक्षाका लागि खटिएको बताउँछन्। सबैको जिम्मेवारी सभ्य नागरिक बन्ने हुनुपर्नेमा उनले जोड दिए। नागरिकको सुरक्षामा कानुन कार्यान्वयनले कानुनी शासन ल्याउने र कानुनी शासकले सुशासन, सुशासनले समृद्धि र समृद्धिबाट सभ्यता कायम रहने महानिरीक्षक कार्कीको भनाइ छ।
माथिल्लो तहको नागरिक सुरक्षाको हितमा काम गर्ने प्रण गरौँ र यो सप्ताहबाट हामीले सभ्य नागरिकको चिनारी, हामी त सभ्यताको कुरा गरिरहेका छौँ, त्यसको लागि सडक दुर्घटना न्यूनीकरण हामी सबैको जिम्मेवारी भन्दा सभ्य नागरिक बन्नेछौँ। त्यसको लागि कानुन कार्यान्वयनले कानुनी शासन ल्याउँछ, कानुनी शासनले सुशासन ल्याउँछ, सुशासनले समृद्धि ल्याउँछ, समृद्धिबाट यी सबै कुराबाट सभ्यतातर्फ हामी उन्मुख हुन्छौँ।
सडक दुर्घटना हुनुमा कुनै एक कारण मात्र छैन। सवारी दुर्घटना दिन प्रतिदिन बढ्दै गएको छ। न्यूनीकरणको प्रयास प्रभावकारी देखिएको छैन। सडक सुरक्षा सम्बन्धी नीति नियम र कार्ययोजना कार्यान्वयन साथै सवारी सुरक्षा सम्बन्धी दीर्घकालीन रणनीति अहिलेको खाँचो हो। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।